टाइम्स एफएम 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
टाइम्स एफएम 90.6 मा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
ओके, अबको लागि भने let's go for the summer movie previews. 2075 साल एकदमै एक्साइटिङ देखिन्छ एटलिस्ट क्यालेन्डर हेर्दाखेरि र कुन कुन फिल्मसहरू यो साल रिलिज हुन सक्छ भन्ने पोसिबिलिटी सोच्दाखेरि पनि निकै एक्साइटिङ देखिन्छ। र समर पिरियड, यो जेठदेखि आश्विन कार्तिकसम्मको पिरियड पनि is looking quite good. Not the biggest फिल्मसहरू जसले बक्स अफिसमा धमाका मचाउनेवाला छ, त्यस्ता फिल्मसहरूको बारेमा पनि यहाँनिर म कुराकानी गर्न चाहन्न, because ती फिल्मसहरू हामी सबैजनालाई थाहा छ होइन। ती फिल्मसहरूका कतिका त ट्रेलर्सहरू पनि आइ पनि सकेका छन्। Movies which we all know about, Jay Bhole आइसकेको छ, हैरान, इन्टु बिन्टु लन्डनमा, दिपेन्द्र सरकार जस्ता फिल्मसहरू रहेका छन्। यी फिल्मसलाई भने मैले यहाँनिर इन्क्लुड गरिरहेको छुइनँ। त्यस्ता फिल्मसहरूलाई इन्क्लुड गर्न चाहन्छु यो टप 5 लिस्टमा, जुन फिल्मसहरूले यो नेपाली फिल्म इन्डस्ट्रीको एन्भलप पुस गर्न सकोस्, जुन फिल्मसहरूले एउटा नयाँ किसिमको फिल्म जनर इस्टाब्लिस गरोस्, मिनिङफुल सिनेमामा कन्ट्रिब्युट गरोस्, त्यस्ता फिल्म्स, इभन मेन स्ट्रिम फिल्म्सहरूलाई पनि मैले यो लिस्टमा इन्क्लुड गर्न खोजेको छु। I've also considered some promising directors जसका कामहरू हामीले देखिसक्यौँ, हामीले मन पराइसक्यौँ, त्यस्ता फिल्म मेकर्सका फिल्म्सहरूलाई पनि मैले यो लिस्टमा इन्क्लुड गर्न खोजेको छु। र रमाइलो कुरा भनेको यो टप 5 लिस्टमा 3वटा चलचित्रहरू जेठ महिनाको नै रहेको छ। Yes, three films that I've included are going to be released in this upcoming month, जिस मन्थमा नै रिलिज हुन लागेका छन्। अब यो तपाईँले जे पनि भन्न सक्नुहुन्छ यसमा यो पनि भन्न सक्नुहुन्छ कि नेपाली फिल्मसहरूको रिलिज डेट चाँडै सेट हुँदैन, सो कारणले गर्दा त्यो अफिसियल नभएको कारणले गर्दा पनि सायद मैले धेरै अपकमिङ मुभिजलाई नै प्रायोरिटी दिएँ। तर let's see if other movies will also be able to make this list. Okay, अबको लागि भने let's go for this top 5 summer movie list. Okay, number 5 पोजिसनमा भने रहेको छ अमेरिका बोइज। हजुर, अमेरिका बोइज यो फिल्म चुज गर्नुमा अलिकति बायस रिजन्सहरू रहेका छन्, तर बायस भन्दा भन्दै पनि यसमा केही एकदमै इम्पोर्टेन्ट रिजन पनि रहेको छ, because I believe in the makers of the film. यो फिल्ममा जुन टेक्निकल डिपार्टमेन्ट रहेको छ, I have complete faith that they are gonna give a at least a quality film होइन। एकदम धमाकेदार फिल्म त नहोला, बट एउटा स्ट्यान्डर्डको भने बनेको जस्तो मलाई चाहिँ लागिरहेको छ। फर्स्ट टाइम डाइरेक्टर प्रवेश पौडेलको फिल्म रहेको छ। यसमा मलाई मेनली टेक्निकल डिपार्टमेन्टमा आलोक शुक्ला, सिनेमाटोग्राफर आलोक शुक्लाको कामहरू मैले धेरै रुचाएको छु र यो फिल्ममा पनि उनी मेन सिनेमाटोग्राफर रहेका छन्। त्यस्तै गरी राजेन्द्र मोक्तानले कलर गरेका छन् यो फिल्ममा। उत्तम न्यौपानेको साउन्ड डिजाइन रहेको छ र स्टोरीको हल्का प्लट सुन्दाखेरि पनि it felt quite emotional at the same time comic. यस्ता फिल्मसहरू कमै हुन्छन्, मेलोड्रामेटिक टोनमा धेरै फिल्मसहरू गइरहेका हुन्छन्, तर यसमा भने राम्रो ब्लेन्ड छ जस्तो मलाई लागिरहेको छ। तीनवटा केटाहरू फ्रम झापा जो अमेरिका गएका हुन्छन्, उनीहरूको टेल हामी सबैजना नेपालीहरूले रिलेट गर्न सक्ने राम्रो इमोसनल एनर्जी भएको फिल्म बनेको जस्तो लाग्छ। हुन त टिजर हेर्दाखेरि it looks completely comic film होइन। अर्पण थापा, सुनिल थापा, सन्दीप छेत्री, हरिहर शर्मा, कामेश्वर चौरासिया, अभय बराल, आशिष प्रसाईलाई देख्न पाउँछु यो फिल्ममा। तर ट्रेलर जब रिलिज हुन्छ, ट्रेलरमा भने सायद त्यो इमोसनल एस्पेक्ट्सहरू पनि हामीले भेट्टाउँछौँ होला। So I have kept in my number 5 position America Boys.
हमारा फेवरेट है जर्दा पान, हमारा नाम है तनु खान, लेकिन इसी पान ने साला गोंडा गोल कर दिया हमारा जान। पान खाएगा?
हाँ, मुझे भी बहुत अच्छा लगता है।
कहाँ से आ रहा है?
अमेरिका।
अच्छा, अमेरिका।
दादा वो आया, मेरा पान खाया।
और चला गया, पान खाया चला गया, पान खाया चला गया, बस इतना ही।
कि नयाँ कुरा भन्न।
नम्बर 4 पोजिसनमा भने हरि रहेको छ। सफल केसी र प्रतीक गुरुङ दुवैले मिलेर डिरेक्सन र लेखन गरेको चलचित्र रहेको छ यो। यो फिल्ममा हामीले विभिन्न कार्कीलाई देख्न पाउँछौँ। यो फिल्ममा हामीले उनको साथमा सुनिता श्रेष्ठ, त्यस्तै गरी थिन्ली लामो जस्ता एक्टर्सहरूलाई देख्न पाउँछौँ। चिन्तन राज भण्डारीको सिनेमाटोग्राफी रहेको छ। I have always appreciated his work. नाकामा पनि एकदमै राम्रो ब्युटिफुल इमेजेसहरू उनले क्रिएट गरेका थिए र यो फिल्म पनि इन्क्लुड गर्नुको कारण टेक्निकल डिपार्टमेन्ट नै रहेको छ। यो फिल्मको त टिजर आउट भइ पनि सकेको छ, ट्रेलर आउट भइ पनि सकेको छ, एकदमै एक्साइटिङ देखिरहेको छ। थेमेटिकली, टेक्निकली अर्कै डाइरेक्सनमा नेपाली फिल्म इन्डस्ट्रीका मुभिजहरू जुन उत्पादन भइरहेका छन् अहिलेको समयमा, त्योभन्दा धेरै नै पृथक देखिरहेको छ यो चलचित्रको जुन लय रहेको छ, टोनालिटी रहेको छ। प्लट त्यति रिभिल भएको छैन, बट लाग्छ कि it's a mystery drama.
नमस्ते दर्शकवृन्द, म हरि। आराम हुनुहुन्छ? ल अब एकैछिन यता ध्यान दिउँ है त। I am a man of schedule.
यो फिल्म पनि एक्चुली ज्येष्ठ महिनामै रिलिज हुँदैछ। यो फिल्म त नेक्स्ट विक नै रिलिज हुँदैछ and I might be talking with the directors of this film, so I hope this film will be a good ride and I have kept this film in the. मैले सुरुवातमै भनेको थिएँ कि 3वटा चलचित्रहरू ज्येष्ठ महिनामा नै रिलिज हुँदैछन् र मैले अघि भनेको नम्बर 5, नम्बर 4 दुवै हरि, त्यस्तै गरी अमेरिका बजु दुवै ज्येष्ठमै रिलिज हुँदैछ र नम्बर 3 पोजिसनको फिल्म पनि यही महिना ज्येष्ठ महिनामा नै रिलिज हुँदैछ। It is Sunkesari. जुन हिसाबको अहिले जनरका चेन्जेसहरू हामीले भेटाइरहेका छौँ नेपाली फिल्मसहरूमा, स्पोर्ट्स ड्रामा फिल्म भर्खरै मात्र रिलिज भएको थियो डमरुको दन्दी बिउ, जसको कारणले गर्दा एउटा एक्साइटमेन्ट बढेको थियो because it was a completely new genre at least for our times in Nepal, होइन। र त्यस्तै गरी सुनकेसरीको पनि रिजनिङ त्यस्तै नै रहेको छ because it is a horror flick, completely horror drama जस्तो देखिएको छ ट्रेलर हेर्दाखेरि। र यसमा पनि हामीले रिचा शर्मालाई एज एन एक्ट्रेस देख्न पाउँछौँ। She has produced this film as well र उनको एक्टिङको त हामी सबैजना एकदमै फ्यान नै रहेका छौँ र एउटा छुट्टै जनरमा उनले आफूले आफूलाई कसरी ढालेकी छिन् एज एन एक्ट्रेस र फिल्म कस्तो बनेको छ। यो फिल्मका डाइरेक्टर पनि एकदमै राम्रो युएसबी हुनुपर्छ यो फिल्मको लागि because एकदमै मन पराइएका एक्टर अर्पण थापाले नै यो फिल्म डाइरेक्ट गर्दैछन्। उनको पछिल्लो film Mukhauta was also quite good, होइन, एउटा राम्रो टर्निङ पोइन्टको रूपमा पनि लिन सकिन्छ त्यो चलचित्रलाई पनि नेपाली फिल्म इन्डस्ट्रीको लागि। र यो फिल्म जसरी लोकेसन, जुन लोकेसनमा यो सुट गरिएको छ, जुन एउटा स्पेसिफिक सानो एरिया, अस्ट्रेलियाको सानो एरिया र अस्ट्रेलियाकै टेक्निसियन्सहरूसँग काम गरेर फिल्म बनिएको छ, सो कारणले गर्दा एक्साइटमेन्ट छ। यो फिल्मले पनि सायद नेपाली फिल्म इन्डस्ट्रीलाई हेल्प गर्ला कि।
Welcome ma'am. सृजनाजीले हजुर आउने कल गर्नुभएको थियो।
तिमीले मेरो लाइफको 6 वर्ष वेस्ट गरेको छौ रुपेन। I'm the biggest fool ever.
Sunkesari.
I think you'll be much happier with her than you were with me.
Right, moving on to number 2 position. Number 2 मा भने थिएटर मास्ट्रो, नाटकहरूमा अहिले एकदमै प्रख्यात नाटककार भनौँ वा एक्टर्सहरू उत्पादन गर्नुमा पनि उनको अहिले धेरै ठुलो योगदान रहेको छ। अनुप बरालद्वारा डाइरेक्टेड फिल्म दोख पनि यही पिरियडमा रिलिज हुने भनेर भनिएको छ। Dokh is a social and war drama. यसमा हामीले दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, त्यस्तै गरी मोत्से गुरुङ जस्ता एक्टर्सहरूलाई देख्न पाउँछौँ। सिनेमाटोग्राफी भने शैलेन्द्र दी कार्कीको रहेको छ। आवास ब्यान्डको म्युजिक हामीले यो फिल्ममा भेटाउँछौँ। It is about the 10 year internal conflict को टाइममा नेपालमा अलग अलग एरियाजहरूमा कसरी घटेका घटनाहरूले कसरी इफेक्ट गरेको छ फिक्सनलाइज रूपमा। र एउटा राम्रो कुरा यो फिल्मको इभन the पोस्टरले पनि त्यो फिल दिएको थियो is football. फुटबलले चाहिँ स्टोरीलाई लिङ्क गरेको जस्तो, थिमलाई लिङ्क गरेको जस्तो फिल आएर यसको कारणले गर्दा पनि यो फिल्म एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेको छ। सिग्निफायर्सको युज यो फिल्ममा गरिएको छ जस्तो फिल हुन्छ। र अफकोर्स अनुप बरालको यो सेकेन्ड डाइरेक्टोरियल भेन्चर रहेको छ आफ्टर फित्किरी। Let's hope कि this film will also be very good.
ओके, अब भने नम्बर 1 पोजिसनतर्फ फटाफट लागिहालौँ। नम्बर 1 पोजिसनमा भनिरहेको छ चलचित्र good bye Kathmandu. Good bye Kathmandu एसियाको one of the top film festival Busan international film फेस्टिभलमा world premier भएको फिल्म रहेको छ। यो तीनवटा फ्यामिलीजको कथा छ यो फिल्ममा। ओके, अनदर सिभिल वारकै कथा छ यो फिल्ममा पनि। This gives us view point of young Nepali youths who are struggling to live in Kathmandu. तर यो प्लट सुन्दाखेरि, यो वान लाइनर सुन्दाखेरि कतै न कतै एकदम सिम्पल लाग्ला, तर यो फिल्म कम्प्लिटली डिफ्रेन्ट रूपमा बनेको छ because of course यसका डाइरेक्टर नवीन सुब्बा रहेका छन्। यसअघि उनले नुमाफुङ जस्तो एकदमै कल्चर र ट्रेडिसनलाई राम्ररी ब्लेन्ड गरेको लिम्बू कम्युनिटीको ब्युटिफुल पिक्चराइजेसनमा बनेको चलचित्र बनाएका नै थिए र उनको यो अर्को फिल्म रहेको छ। त्यसपछि यसमा हामीले कर्मा, सुवर्ण थापा, मलिका माला लिम्बू, त्यस्तै गरी निखिल गुरुङ र मालविका सुब्बालाई पनि देख्न पाउँछौँ। सो कारणले गर्दा ह्युज एक्सपेक्टेसन रहेको छ। It took very, very much time for its post-production work, editing, sound design को लागि नै धेरै समय लगाएर बनाइएको छ। सो I hope कि this film will be another landmark for Nepali film industry. हजुर, यी भए मेरा top 5 films to look forward to in this summer 2075. तपाईँलाई कतिको कुन कुन मुभिजहरू तपाईँलाई हेर्न मन छ, कुन कुन मुभिज इन्क्लुड भइदिए हुन्थ्यो जस्तो लाग्छ, because मैले सुरुवातमै भनिसकेको छु धेरै बिग बजेट फिल्मसहरू, स्टार स्टडेड फिल्मसहरूलाई मैले यहाँनिर इन्क्लुड गरेको छुइनँ, कारण अफकोर्स तपाईँले बुझिसक्नुभयो।
For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.